चढ्नुको धुन छ नि यसले, चढ्नु धुन तातो भएर यसलाई। यतिखेर त जाडो महिना पलाउनु पर्ने नि त साथीहरू। अरे यो कहिले पाकेर आमा थरा बिग्रेन छ साथीहरू। हेलो गाइस, स्वागत छ हजुरहरूलाई मेरो न्यू भिडियोमा। अनि त आज चाहिँ म कहाँ जाँदैछु भने यत्रो डोको बोकेर चाहिँ म चाहिँ जाँदैछु घाँस काट्नको लागि। अनि मेरो फुच्ची चाहिँ यहाँ चरिरहेको छ। अहिले चाहिँ मैले भ्लग स्टार्ट गर्दैछु ठ्याक्कै 1 बजी है साथीहरू। फुच्ची, अब यो डोकोदेखि कति डराउँछ हेरौँ है त। फुच्ची यता आइज। मेरो फुच्ची चाहिँ यहाँ छ साथीहरू। यो चाहिँ मेरो गाई हो। यसलाई अब योसँग एकछिन एकछिन खेलौँ न त। फुच्ची यहाँ माया गर, मलाई माया गर, च्याट लु मलाई चट। यसले मलाई पत्याएन। यता हेर्न यता फुच्ची, यता हेर्नु, यता हेर्नु फुच्ची। मेरो मुटुले गाई हो यो चाहिँ। यता आइज न। यत्रो बोसो लागेछ साथीहरू, योसँग यत्रो बोसो लागेछ। यो यसकै लागि घाँस काट्नुपर्छ। अनि यो र अर्को बाख्राको लागि। यो चाहिँ मजाले चर्दैछ अहिले चाहिँ, यहीँ गोठको छेउमा निकालेको छ यसलाई चाहिँ साथीहरू। यहाँ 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 चाट, यहाँ हान्छस् कि क्या हो? यहाँ चाट, यहाँ यहाँ फुच्ची। ए चढ्नुको धुन छ नि यसले, चढ्नु धुन तातो भएर यसलाई के गर्नु। ल साथीहरू, योसँग चाहिँ धेरै जिस्केर बोलेर काम छ जस्तो लागेन मलाई चाहिँ। अब चाहिँ लाग्नुपर्ने हुन्छ सिमल बारीतिर। के गर्नु भन्नुहुन्छ भने यसलाई घाँस काट्नु होइन, यसको लागि घाँस काट्नुको लागि जाँदैछु है त साथीहरू। अनि त साथीहरू, आज हिजोदेखि त दसैँ भित्रिसकेको छ होइन। तपाईँहरूको गाउँघरमा चाहिँ दसैँ कसरी मनाउनु हुँदैछ अनि मेरो कमेन्ट बक्समा आएर भनिदिनु होला साथीहरू। अनि म चाहिँ कसरी मनाउँदैछु त, मासु भात खाँदै अनि डुल्दै अनि घाँस काट्दै मेरो चाहिँ दसैँ एकदम रमाइलोसँगले बित्दैछ है त साथीहरू। अनि मेरो चाहिँ देख्नु सक्नुहुन्छ यही हो सिमलबारी चाहिँ होइन। अनि काट्नुपर्ने हुन्छ मैले चाहिँ घाँस होइन, त्यही गाईको लागि अनि बाख्राको लागि। गाह्रो छ हौ साथीहरू, यो घाम के हो, यो घाम के हो, टिलिक्कै लाग्छ होइन। अनि केही छैन घाम लागे पनि होइन। अनि मैले चाहिँ देख्नु सक्नुहुन्छ अस्ति मैले काटेको घाँसहरू चाहिँ यहाँनिर हो होइन। यसरी काटेको छु होइन, चस चस चस। यो सिम्बलले त अलिअलि राम्रो भयो भइहाल्यो नि होइन साथीहरू। त्यही भएर चाहिँ मैले चाहिँ घाँस मजाले यहाँनिर काट्नु पर्ने हुन्छ है त साथीहरू। त्यसो भन्दै म चाहिँ सिम्बलबारीतिर पसिसकेको छु। अब गाई बाख्रा पालिसकेपछि चाहिँ त्यो काम त गर्नु पऱ्यो नि त होइन साथीहरू। फेरि यता नआउने ठाउँमा आइएछ हौ, यता चढ्नु पर्ने हुँदो रहेछ। ल है त साथीहरू, अब चाहिँ म फाइनली यता यहाँनिर चाहिँ घाँस मैले काट्नु पर्ने हुन्छ। अनि घाँस चाहिँ कता छ भन्दाखेरि यता छ है त साथीहरू घाँस चाहिँ। ल है त साथीहरू, अब चाहिँ फाइनली मैले घाँस काट्नु पर्ने हुन्छ। सिमलबारी गोड्दै गोड्दै घाँस काट्नु पर्ने हुन्छ होइन। अनि यसलाई चाहिँ यसो गरिदिन्छु हल्का। मेरो चाहिँ फेरि घाँस कटाइ नै फरक छ है साथीहरू, हेर्नुहोस् है त। यसलाई चाहिँ यसरी काटिदिनु पर्ने हुन्छ होइन साथीहरू। अब मजाले काट्नुपर्ने हुन्छ। अनि भन्नुहुन्छ भने घाम चाहिँ टिलिक्कै लाग्छ होइन। यतिखेर त जाडो महिना पलाउनु पर्ने नि त साथीहरू। जाडो महिना चाहिँ हाम्रो सुरुै भएको छैन कि साथीहरू। बिहान बिहान एकछिन जाडो हुन्छ, जाडै हुँदैन खासै। बिहान पनि ठिक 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 ठिकै हो, हल्का शीतल चाहिँ हुन्छ आजकल होइन। अनि राति चाहिँ हल्का जाडो भएको छ। अनि दिउँसो चाहिँ एकदम घाम चाहिँ फेरि होइन सादोडै लाग्छ घाम चाहिँ निधारमा टिलिक्कै होइन, यी देख्नु भइरहेको होला नि त। घाम चाहिँ एकदम टिलिक्कै लाग्छ साथीहरू होइन, के भन्नु। अनि दसैँको बेलामा त घुम्नु जानुपर्ने, कता कता जानुपर्ने होइन साथीहरू। अहिले चाहिँ म जाँदिनँ, त्यही भएर म चाहिँ अहिले घाँस कटाइमा छु एकदमसँगले। यसरी रमाइलो छ साथीहरू जिन्दगी। अनि यस्तो काँडाले नि घोच्छ हात, यत्रो पन्जा, यत्रो बाक्लो पन्जा लाउँदा नि घोचिदिन्छ, के भन्नु र। अनि यसरी काट्दाखेरि त अनि अब एक ठाउँ भेलाउने त हो नि। यसरी काटेपछि एक त सिमलबारी पनि गोडाइ भयो नि त साथीहरू, अनि एक त अनि घाँस पनि भयो। त्यही भएर चाहिँ म जहिले यसरी नै काट्ने गर्दछु म चाहिँ गाईको लागि बाख्राको लागि होइन। अनि यो भित्तामा चाहिँ के साह्रो यस्तो हो के यस्तो।
यो घामले गर्दाखेरि नि त साथीहरू भन्नुहुन्छ भने मैले कति भिडियो बनाइनँ क्या, गर्मी हुन्छ, एकदम धेरै गर्मी हुन्छ। अनि मैले भिडियो बनाउँछु भन्छु, सक्दिनँ नि त कता कता जानु, अब यस्तो तातो छ नि त साथीहरू, हेर्नु त यत्रो घाम चड्किन्छ होइन। अनि त्यही भएर चाहिँ मैले भिडियो बनाउनु पाएको छुइनँ साथीहरू, त्यो चाहिँ मेरो गल्ती हो, I'm so sorry होइन। हजुरहरूलाई त्यो कुरामा चाहिँ म सरी भन्न चाहन्छु। अब त्यो त मेरो मैले बनाउनु पर्ने हो नि त, जस्तो सुकै परिस्थितिमा पनि मैले बनाउनु पर्ने, तर मैले बनाइनँ, हजुरहरूलाई सरी होइन। अनि अहिले चाहिँ म भिडियो बनाउँदै घाँस पनि काट्दैछु साथीहरू। फाइनली यति साह्रो छ नि साथीहरू, यति साह्रो छ काम गरी खानु, यति साह्रो छ। जस्तो सुकै भए पनि काम चाहिँ गर्नुपर्ने हुन्छ साथीहरू, चाहे त्यो काम सानो होस् चाहे त्यो काम ठुलो होस्, काम भनेको कामै हो है। के विधि गर्मी भएको साथीहरू, के विधि गर्मी भएको, ठेट सकिँदैन यस्तोमा त। साथीहरू जिन्दगीको गोरेटोमा एकदमै साह्रो हुँदो रहेछ, म त गाह्रो भयो काम गर्नु होइन। अनि के हुन्छ भने नि साथीहरू, मेरो मोबाइल चाहिँ नि एकछिन भिडियो बनाउनु थालेपछि एकदम धेरै तातिन्छ होइन। अनि भिडियो नै बनाउँदाखेरि आफै झ्याप झ्याप हुन्छ क्या। यो गर्मीले नि त्यस्तै क्या, गर्मीले कहिले जाडो महिना सुरु हुन्छ र आनन्द आउँछ भनेर म चाहिँ हेरी सोचिरहेको छु क्या, कहिले आउँछ जाडो महिना भनेर होइन। अब चाहिँ म के गर्छु भने नि साथीहरू, मैले चाहिँ फाइनली यहाँनिर काटिसकेको छु घाँस चाहिँ होइन। त्यहाँ अलिकति छ अनि यताबाट लगेको होइन, त्यति मात्र घाँस निस्क्यो। के गर्नु अब, फेरि थोरै काट्नुपर्ने हुन्छ, थोरै काट्छु। अनि मेरो क्यामराम्यान चाहिँ के हो भन्दा भन्नुहुन्छ होला हजुरहरूले, ऊ त डोको हो साथीहरू होइन, किन झुट बोल्ने होइन, त्यही हो, डोको नै हो। मेरो क्यामेरा राख्ने ठाउँ चाहिँ मेरो डोको है त साथीहरू। कति साह्रो गर्मी हो कि मेरो अनुहारमा यति धेरै पसिना आउँदैछ हो आज, अनि पसिना आइरहेछ एकदम अप गर्मी भइरहेछ होइन। अनि बेला बेला स्याल आउँछ, फेरि पनि घाम निस्किन्छ, यस्तै हो क्या, यस्तै हो त। यो घामलाई के नपुगेको, बादल आएर ढाकिदिनु नि जस्तो लागिरहेछ होइन। के नपुगेको के नपुगेको, अब के भन्नु। आजकल त हाम्रो गाउँघरमा नि यो ठाउँमा दिउँसै गाडाङगुडुङ गर्छ, न त पानी नै पर्छ, चट्याङ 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 हान्छ, कत्रो कत्रो चट्याङ हान्छ हो। अनि पहिला त यस्तो थिएन हौ, किन यस्तो बिग्रियो कुनि, अब थाहै छैन होइन। अनि हेर्नुहोस् त साथीहरू, यस्तरी पसिना चुहिरहेछ आज। मेरो अनुहारमा पसिना आउँदैन, यहाँ पन्जामा देख्न सक्नुहुन्छ हजुरहरूले होइन। ल है त साथीहरू, फाइनली मैले चाहिँ मेरो घाँसको भारी पनि डोकोमा लगाएर मिलाइसकेको छु। मेरो घाँसको भारी चाहिँ यति धेरै छ साथीहरू, अब लगाउनु पर्ने हुन्छ कचिया होइन। यो तातोले त के गर्नु खोजेको हो कि साथीहरू, यति धेरै तातो त नहुनु नि, म त गर्मीले मर्ने बेला भयो होइन साथीहरू। अब के गर्नु, यस्तै हो होइन, गाउँघरमा बसेपछि काम गर्नुपर्ने हुन्छ। अनि काम गर्दाखेरि निस्किँदाखेरि यस्तो साह्रो हुन्छ नि साथीहरू, यस्तो साह्रो हुन्छ होइन। अनि फेरि गर्मी चाहिँ के साह्रो हो क्या, इलाम हाम्रो गाउँ चाहिँ इलाम हो साथीहरू, तर इलामको चाहिँ फेदमा छौँ हामीहरू चाहिँ होइन। फेदमा भए पनि नि साथीहरू यति धेरै गर्मी छ नि, इलाममा त चिसो हुनुपर्ने होइन त साथीहरू, तर यता चाहिँ पुरा गर्मी छ क्या साथीहरू। यसलाई इलामै नभन्नु नि, बरु मधेस भन्दा नि हुन्छ कि साथीहरू। आमामामा, अनि यस्तो धेरै हेर्नु साथीहरू, यस्तो धेरै नि मेरो हात यस्तो पास्यो होइन, यस्तो पास्यो। अनि मेरो हात चाहिँ यता छ साथीहरू होइन। आँखामा पसिना पस्दाखेरि कस्तो पोल्दो रहेछ साथीहरू, याद गर्नुभएको छ कि छैन भन्नु है त। आँखामा पसिना पस्यो भने यस्तो डेन्जर पोल्दो रहेछ नि साथीहरू, यस्तो डेन्जर पोल्दो, यस्तै पोल्यो क्या मेरो आँखामा पसिना पसेर। ल साथीहरू होइन, अब मैले चाहिँ फाइनली घाँस पनि काटिसकेको छु। अब चाहिँ बोकेर म चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ है त साथीहरू। ल है त साथीहरू, अब म चाहिँ लु मच्छर पनि मऱ्यो, एउटा मच्छरको हत्या पनि भइसक्यो साथीहरू। अब चाहिँ म फाइनली मेरो घाँसको भारी बोक्नु पर्ने हुन्छ, कति गह्रौँ छ। घाँसको भारी पनि बोकिसकेको छु साथीहरू होइन। अब चाहिँ सरासर ढिला नगरिकन घरतिर लाग्नुपर्ने हुन्छ। यस्तो गर्मीमा चाहिँ यो बारीमा बसेर काम छैन, हार्ट एट्याक भएर मर्नु सकिन्छ साथीहरू। हजुरहरू पनि दिउँसो र मास चाहिँ काम गर्नु ननिस्किनु होला, एकदम साह्रो हुन्छ साथीहरू, एकदम साह्रो साह्रो छैन त साथीहरू। अनि यसलाई चाहिँ के भन्छ थाहा छ साथीहरू? यसलाई चाहिँ भन्छ लहरी दाल। यहाँ चाहिँ हाम्रो सिम्बलेको बोट बिच बिचमा चाहिँ लहरी दाल पनि फल्दैछ, भर्खर फुल्दैछ, अब फलिहाल्छ नि, फलेपछि त हजुरहरूलाई देखाउने छु। अनि नि साथीहरू हजुरहरूलाई देखाउँछु कि म यहाँनिर एउटा कोला थियो, ल थाहै नपाई साथीहरू, यो कोला त कुहिसकेछ, यस्तो भइसकेछ। वास्ता नगरेपछि यस्तो हुन्छ कोला होइन। अनि यहाँ चाहिँ फेरि फल्दैछ, यसलाई चाहिँ भन्छ बैम कोला हो साथीहरू। तर यो कहिले पाकेर आमा थरा बिग्रेन छ साथीहरू, हेर्नुहोस् त है, यति धेरै कुहिएछ नि, खानै नपाई। अब यादै भएन क्या साथीहरू, फेरि नि यहाँनिर कोला यो अहिले पो याद भयो क्या, अब कोला थियो यहाँ त भन्ने भयो। यस्तो भइसकेछ छ्या। ल साथीहरू, कोला धेरै भएर, कोलाको बोट धेरै भएर, फल धेरै भएर चाहिँ कोला सोला कुहिएको पनि थाहा भएन हामीलाई। अनि यहाँनिर देख्न सक्नुहुन्छ मेरो फुच्ची। फुच्ची के खाने, घाँस खाने? हेलो, यहाँ सुङ त, कोलाको बास्ना आउँछ मिठो। सुनिस्, घाँस मागेको साथीहरू, यसले घाँस, यसले के मागेको, घाँस मागेको। डरले सात डाँडा गर्छ त फेरि यो त कस्तो चाहिँ बेहोरा छ भने नि यसको त। घाँसको भारी यतिकै राख्थ्यो होइन। उफ, मेरो गाई त डरले देख्नु साथीहरू, घाँस डोको बोक्दाखेरि यसरी भाग्छ क्या, ऊ तल पुग्यो। अब यस्तो छ क्या, यो यस्तो छ, केही छैन साथीहरू। अब चाहिँ फाइनली म चाहिँ आइपुगिसकेको छु होइन। अब यसलाई चाहिँ बच्चाले अलिकति निकालेर दिउँ न त। ल फुच्ची, लु खा, ल खानु है, म गएको अब घरतिर। अनि अब यो डोको त एकछिनमै हिँड्दा नि केही हुँदैन होइन साथीहरू। ल है त साथीहरू, अब यो चाहिँ थोरै चाहिँ हाम्रो बोकाहरूलाई लगाइदिनु पर्ने हुन्छ। हाम्रो बोकाहरू चाहिँ के गर्दैछ ओइ, लु खाऊ, तिमीहरूको लागि ल्याइदिएको मैले यो घाँस, खाऊ। अब हेरौँ है त यिनीहरूले कतिको मन पराएर खान्छन् त। यहाँनिर दुइटा चाहिँ छन् जखमले, देख्नुभयो साथीहरू, खाँदैछ घाँस। नखाएर त कहाँ हुन्छ त, अनि नखाएर कहाँ हुन्छ त साथीहरू होइन। ल ल है त साथीहरू, फाइनली आजको मेरो काम चाहिँ यति नै। हजुरहरूलाई मेरो भिडियो मन पऱ्यो भने like, comment, share and subscribe गर्नु नभुल्नु होला। यति भन्दै म भिडियोदेखि बिदा हुन चाहन्छु। हस् त साथीहरू, बाई।